थर्ड पार्टमा छौँ अनि हामी यहाँ पढिरहेका छौँ लिभर। हामी के पढिरहेछौँ? लिभर। अब लिभरमा हामीले के बुझ्नु पर्यो कि यो एउटा सिम्पल डन्डी हो, रिजिड बार हो, डन्डा हो, ठिक छ। त्यो डन्डा कुनै एउटा पोइन्टमा अर कुनै एउटा एक्सिसको अराउन्ड रोटेट गर्छ, मुभ गर्छ। त्यो पोइन्टलाई अर एक्सिसलाई हामी फल्क्रम भन्छौँ। भनेको सिम्पल के बुझ्नु पर्यो, लिभर भनेको एउटा डन्डा हो जुन मारपिटमा काम लाग्छ, हैन। भनेको यहाँ धेरै सिम्पल मेसिनको एउटा टाइप हो जसलाई हामी युज गर्छौँ धेरै लिफ्टहरू उठाउनलाई, धेरै लोडहरू उठाउनको लागि। अब यो यसको डेफिनेसन हेरिहाल्यौँ। प्रिन्सिपल के हो त? यसको principle of simple machine, principle of simple machine is, अब यसको प्रिन्सिपल के हो? इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स भनेको इनपुट वर्क र आउटपुट वर्क बराबर हुन्छ। Effort E into ED equals to L into LD। यो भनेको यसको प्रिन्सिपल हो, थ्योरी हो कि सिम्पल मेसिन छ भने input work equals to output work हुन्छ भनेर भनेको छ। यही यसको प्रिन्सिपल हो। यसको प्रिन्सिपल यो हो भने हामीले बुझ्नु पर्यो types of simple machine SM, हैन। यसको तिनवटा टाइप छ, first, second and third class lever. First class lever, second class lever, third class lever. अब हामीले के बुझ्नु पर्यो कि यो first class, second class, third क्लासलाई हामीले कसरी मेमोराइज गर्ने त? फर्स्ट क्लासमा बीचमा फलक्रम, सेकेन्ड क्लास बीचमा लोड, थर्ड क्लास बीचमा इफोर्ट भनेको एफएलई भनेर हामीले मेमोराइज गर्न सक्छौँ, लर्न गर्न सक्छौँ। अब यसलाई डिफाइन कसरी गर्ने त? Lever in which fulcrum lies between load and effort, load and effort is called first class lever. Second class ma load is lies between fulcrum and effort is called second class lever. Third class lever, the lever in which effort lies between load and fulcrum is called third class lever. Definition एकदम सजिलो छ, एफएलई लर्न गर्ने भइहाल्छ, एफएलई लर्न गर्ने अनि भइहाल्छ, न केही नगर्ने केही नहुन्छ। More study more confusion, no study no confusion, हैन। अब हामी यहाँ के बुझ्नु पर्यो कि यो फर्स्ट क्लास लिभरको एमए के के हो त्यो बुझ्नु पर्यो हामीले। हेरौँ त, फर्स्ट क्लासको MA of first class lever. अब according to principle of simple machine, load into load distance is equals to effort into effort distance भनेपछि load by effort is equals to ED by LD भइहाल्यो। भनेपछि एमए को फर्मुला हामी के पढेछौँ? लोड बाई इफोर्ट भनेको यो ED by LD भइहाल्यो। अब यसलाई हेर्दा हाम्रो सिम्पल मेसिन भनेको फर्स्ट केस यो भनेको इफोर्ट, यो भनेको लोड, यो भनेको फलक्रम, हैन। अनि यो फलक्रमदेखि यहाँसम्मको लोड डिस्टेन्स, यहाँसम्मको इफोर्ट डिस्टेन्स। अब हामीले के बुझ्नु पर्यो, यहाँ जुन यो इफोर्ट डिस्टेन्स छ र यो लोड डिस्टेन्स, यो घटबढ हुन्छ, गरिन्छ पनि आवश्यकता अनुसार। अब जुन बेला when यो जुन इफोर्ट डिस्टेन्स छ यो ग्रेटर भइहाल्यो लोड डिस्टेन्स भने के हुन्छ त? एमए यो माथि ठुलो छ तल सानो छ भनेपछि यो 1 भन्दा ग्रेटर भइहाल्छ। यो कुन केसमा हुन्छ म भनिरहेको छु। जस्तै कपडा काट्ने कैँची हेर, सरी यो कपडा काट्ने कैँची होइन, फलाम काट्ने कैँची। फलाम काट्ने कैँचीमा के हुन्छ, इफोर्ट डिस्टेन्स हेर्नुहोस् यहाँ फलाम काट्ने कैँचीमा के छ, यो फलक्रमदेखि इफोर्ट लाग्ने ठाउँसम्मको डिस्टेन्स बढी छ र लोडसम्मको डिस्टेन्स कम छ। भनेपछि यसले के गर्यो त फोर्सलाई मल्टिप्लाई गर्यो, किनकि हामीले फलाम काट्नुपर्छ भने बढी फोर्स लगाउनुपर्छ, तर हामीसँग भएको बलबुता लगाउँछौँ, अरू त यो भीमसेनको बलबुता ल्याएर लगाउन सक्दैनौँ। भनेपछि फोर्स हामीसँग भएको फोर्सलाई मल्टिप्लाई गर्नु पर्यो। त यो इडी बढायो एलडी घटाइदियो भने फोर्स के हुन्छ, मल्टिप्लाई भइहाल्छ। भने यस्तो कन्डिसनमा हामी यसलाई के भन्छौँ, यो लिभरलाई फोर्स मल्टिप्लायर, फोर्स मल्टिप्लायर। अब अर्को केस के आउँछ, यो जुन इडी छ यो एलडी भन्दा सानो भइहाल्यो भने एमए के भइहाल्छ, एकभन्दा कम भइहाल्छ। एकभन्दा कम भइहाल्यो भने यो के हुन्छ त, यो कपडा काट्ने कैँची, कपडा काट्ने कैँचीलाई हेर्ने, कपडा काट्ने कैँचीमा के छ हेरौँ त, यो इफोर्ट डिस्टेन्स कम छ, नजिकमा छ, लो डिस्टेन्स ठुलो छ हैन। भनेको यो यसको काम के हो त, स्पिडलाई बढाउँछ, स्पिड मल्टिप्लायर। अर्को हुन्छ तिम्रो